छात्रवृत्ति पाऊँ भन्ने बारे। महोदय, उपयुक्त सम्बन्धमा म यसै माध्यमिक विद्यालय विज्ञान संकायमा कक्षा 12 मा अध्ययन गर्दै आएको छात्रा हुँ। मैले गत एसएलसी यासी परीक्षामा विशिष्ट श्रेणीमा उत्तीर्ण गरेकी थिएँ। यसै माध्यमिक विद्यालयबाट लिएको प्रथम आन्तरिक परीक्षामा पनि विशिष्ट श्रेणीकै अङ्क ल्याएकी छु। मेरो घरको आर्थिक अवस्था पनि अत्यन्तै कमजोर छ। मेरो बुबाको निजी संस्थाको सामान्य जागिरले हाम्रो परिवारलाई खर्च धान्न धौधौ पर्दै आएको छ। विद्यालय स्तरमा पनि मेरो आर्थिक अवस्था र पढाइप्रतिको लगनशीलताको कारणले छात्रवृत्तिको अवसर पाइरहेकै थिएँ। उच्च शिक्षाका निम्ति मैले सो सुविधा पाउन सकिनँ भने आफ्नो पढाइ नै स्थगित गर्नुपर्ने अवस्था आउन सक्छ। तसर्थ मेरो सम्पूर्ण अवस्थालाई विचार गरी यहाँबाट प्रदान गरिने जेएनदार छात्रवृत्ति उपलब्ध गराई पाऊँ भनी श्रीमान समक्ष यो निबन्ध पेश गरेकी छु। श्रीमानको जो विचार। आज्ञाकारी छात्रा स्वस्तिका अर्याल, कक्षा 12। धन्यवाद।
ठिक छ, ठिक छ, ठिक छ। ल, यसरी नै लेख्न पर्यो। जेएनदार छात्रवृत्ति भनेपछि त म पढाइमा राम्रो छु भनेर देखाउन पर्यो। पढाइमा राम्रो छु भनेर देखाउनलाई विगतका वर्षहरूमा पनि म यसरी पास हुँदै यति राम्रो अङ्क ल्याएर पास हुँदै आएको भन्ने कुरा त्यहाँ जानकारी गराउन पर्यो। त्यसपछि विद्यालयले प्रदान गर्ने छात्रवृत्ति मलाई दिनुहुन यो निवेदन पेश गर्दछु, श्रीमानको जो विचार भनेर देखेपछि सिद्धि है त। ठिक छ, ठ्याक्कै एक पेज पुग्ने गरी पनि छ। यहाँ फेरि लामो गराएर दुई पेज नलेख्ने भनेको छ, त्यसैले ठिक्क छ, राम्रो छ है त। अनि अर्को कुनै थियो? कुन गर्न भनेको थिएँ मैले?
थियो भानु जयन्तीवाला। भानु जयन्तीवाला थियो।
भानु जयन्ती। ल ल, भूमिकाले भन।
मै भनौँ, म भन्छु है। मिति 2078-2-23। श्रीमान जिल्ला शिक्षा अधिकारीज्यू पापा तानसेन। विषय उपस्थिति भइदिनु हुन। महोदय, यस श्री रामतुलसी माध्यमिक विद्यालयले भानु जयन्तीका अवसरमा कवि गोष्ठीको आयोजना गरेको हुँदा निर्णय बमोजिम तपाईँलाई प्रमुख अतिथिका रूपमा आसन ग्रहण गराउन चाहने हुँदा तपसिलको समयमा यहाँको गरिमामय उपस्थिति चाहन्छौँ। मिति 78 साल 2/25, समय दिनको 11 बजे, स्थान रामतुलसी प्राङ्गण, आयोजक श्री रामतुलसी माध्यमिक विद्यालय।
ठिक छ। प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्ने निर्णय भएकोले भन्नु पर्यो, चाहेकोले भन्दा पनि आमन्त्रण गर्ने निर्णय भएकोले अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भन्नु पर्यो है त।
सर।
हजुर।
यहाँ यो तपसिल भनेको के हो र खासमा? उसले भूमिकाले भनिदिने त्यही भएर।
सर आवाज सानो आएको छ है।
ए, तपसिल भनेको तल लेखिए अनुसार भनेको, तल लेखिए अनुसार भन्ने खोजेको के?
अलि चर्को बोल्नु त।
ए।
तल जानकारी दिए अनुसार अथवा तल भनिए अनुसार भन्न खोजेको तपसिल भनेको। ठिक छ। अब अगाडि बढ्ने हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
मेरो आवाज आएको छैन र?
आछ सर, आछ।
ल ठिक छ। आज हामी पाठ 19 अथवा यसलाई हामी लास्ट पाठ पनि भन्छौँ र यो पढिसकेपछि अब हामीसँग बाँकी भनेको एउटा मात्रै रहनेछ, त्यो एक चिहान, अरू सकिनेछ। बौलाहा काजीको सपना। यो एउटा समाजमा जहाँसुकै जस्तोसुकै अवस्थामा पनि काम गर्ने मान्छेलाई आजभोलिको समाजले बौलाहा भन्ने चलन छ।
यहाँ बौला काजी भनेको विजय मल्लको प्रमुख पात्र हो। प्रमुख पात्र भन्नाले मुख पात्र हो, प्रमुख पात्र त यहाँ वीरे हो। बौला काजी भनेको लेखकले आफ्नो विचार व्यक्त गर्ने पात्र हो। श्रीको नियम पनि अनौठो छ। मान्छेले जन्म प्रक्रिया उही हो, जन्मँदै गर्दाखेरि एउटा मान्छे झुपडीमा जन्मियो भने उसले जीवनभर दुःख पाउँछ। एउटा बच्चा एउटा ठुलो महलमा जन्मियो भने उसले जीवनभर सुख पाउँछ अथवा धनी भनेर चिनिन्छ। त्यसैले जन्मदा मान्छेले गरिबको झुपडीमा जन्मिएदेखि दुःखै दुःखमा बित्छ भने धनीको महलमा जन्मिएदेखि बाँचिन्जेल दुःख र अभाव देख्नै पर्दैन। यसरी मान्छेलाई गरिब वा धनी बनाउने साधन धन सम्पत्ति नै हो। यस संसारमा जन्मेका प्रत्येक मान्छेले धन कमाउने समान अवसर पाउनु पर्ने हो। धन कमाउनका लागि समान अवसर पाउनु पर्ने हो, तर प्रत्येकले आफ्नो जीवनको रूपरेखा आफै निर्धारण गर्न खोज्नु पर्ने हो, तर त्यसो भइरहेको छैन। मानव समाजले सभ्यताको यति लामो यात्रा पुरा गरिसक्दा पनि सबै सम्पन्न, सबै समान हुन सक्ने बाटो अहिलेसम्म फेला पारेको छैन। यसका निम्ति विभिन्न प्रयासहरू हुँदै आएका छन्, तर पनि धनी र गरिबको विभाजनको रेखा मेटेर सबै समान हुने, सबै सुखी हुने परिस्थितिको निर्माण हुन सकेको छैन। यसको एउटा प्रयोग चीनले गरेको थियो। चीनमा जब साम्यवादी शासन व्यवस्था सुरुवात भयो, कम्युनिजमको सुरुवात भयो, चीनको सरकारले के गर्यो भन्दाखेरि सबै व्यक्तिहरूको सम्पत्ति आफ्नो सरकारको नाममा लियो। लिइसकेपछि सबै मान्छेले गरेर खानुपर्छ भन्ने प्रावधान राख्यो र सरकारले सबै मानिसलाई पाल्ने जिम्मा पनि लियो र उनीहरूको खर्च पर्चको व्यवस्था गर्ने जिम्मा पनि लियो। व्यक्तिले काम गर्ने, त्यसपछि सम्पूर्ण अरू आवासदेखि गाँसबास कपासको ग्यारेन्टी सरकारले लियो। यसरी चीनले 5-7 वर्ष गर्दै जाँदाखेरि चीनको विकास भएन। मान्छे के भयो भन्दाखेरि सरकारी काम कहिले जाला घाम भन्ने उखानै छ। जब सरकारले को काम हो भनेर गर्न थाल्यो मान्छेले, बढी परिश्रम गर्नेले पनि कम परिश्रम गर्न थाल्यो, अनि समय हेर्न थाल्यो, छिटो यो 8 घन्टा छिटो बितेदेखि त त्यहाँबाट आनन्द हुन्थ्यो भन्न थाल्यो, मान्छेले काम गर्नै छोड्यो। जसको कारणले गर्दा त्यहाँ विकासले झन् गति लिन सकेन। त्यसपछि चीनले सरकारी नीतिमा केही फेरबदल गर्यो अनि उसले आफूले कमाएको सम्पत्ति आफैले ब्याङ्क ब्यालेन्स गर्न पाउने अथवा पुँजीवादी, त्यहाँ साम्यवाद र पुँजीवाद दुवै छ, त्यसलाई हामी समाजवाद भन्ने गर्छौँ, त्यो गर्ने छुट दियो। जसको कारणले गर्दा मानिस दिन रात नबनेर खटिरहन लाग्यो। जसको बुद्धि छ, जससँग सिप छ ऊ अगाडि जान लाग्यो, जोसँग सिप र बुद्धि छैन ऊ केही पछाडि पर्दै जान लाग्यो। आज चीनमा हेर्ने हो भने खरबपति मान्छेहरू पनि त्यहीँ छन्, रोडमा बस्ने मान्छेहरू पनि त्यहीँ छन्, जसको कारणले गर्दा चीन आज यहाँसम्म आउन सक्यो। हिजो साम्यवादी व्यवस्था भएको भएदेखि, हिजोको जस्तो व्यवस्था भएको भए चीन आज यथास्थितिमा रहने थियो। त्यसैले मान्छे आफ्नो लागि जे पनि गर्दो रहेछ र समाजको लागि, राष्ट्रको लागि हो भन्ने भनी त्यहाँ ठगठाग हुने गर्ने रहेछ। तिमीहरूकै पनि हामी देखिरहेका छौँ, विद्यार्थीलाई स्कुलमा काममा लगायौँ भने हात दुख्यो, गर्न सकिनँ, यसो भयो उसो भयो भन्ने गरेको पाउँछौँ। केही काम गर्न लगायौँ भने, अनि घरमा काम गर्नु पर्यो भने तिनै विद्यार्थीले मरिमरि काम गरेका हुन्छ। भनेपछि सार्वजनिक काम भनिसकेपछि मानिसमा अलिकति ठग्ने प्रवृत्ति देखिरहेको छ। त्यसै कारणले गर्दाखेरि संसारमा समानता ल्याउन खोजे पनि समानता हुन सकिरहेको छैन। यसका निम्ति विभिन्न प्रयासहरू भए पनि गरिब र धनीको सीमारेखा मेट्न सकिएको छैन। जबसम्म सबै मानिसमा सबैले काम गर्नुपर्छ भन्ने भावनाको विकास हुँदैन तबसम्म यो मेट्न सकिने अवस्थै छैन। र विभिन्न कालखण्डमा ठुला ठुला लडाइँहरू भएका छन्। सर्वहारा वर्गहरूले जसले धनीहरूका विरुद्धमा ठुला ठुला आन्दोलनहरू गरेका छन्, तर पनि यसको समाधान निस्कन सकेको छैन। मान्छे मान्छे बिचको विभाजनको यो सीमारेखा मेटिएका दिन संसार साँच्चीकै सुन्दर हुन्छ। मान्छे मान्छे बिचको जुन विभाजन छ, जुन खाडल छ, यहाँ जहिले पनि दुईटा वर्गहरू हाबी भइरहेका छन्, हुने खाने र हुँदा खाने है, अनि धनी र गरिब, भूमिपति र भूमिहीन, मालिक र श्रमिक, दास, मालिक र दास, उद्योगपति र श्रमिक, जहिले पनि दुईटा बीच द्वन्द्व भइरहेको छ र जहिले पनि हुने खानेहरूले हुँदा खानेहरूलाई के गरिरहेका छन् त? दबाइरहेको अवस्था। यो रेखा मेट्न सकियो भने बल्ल संसार स्वर्ग बन्नेछ। संसारमा यस्तो सपना देख्ने महान आत्माहरू कति आए कति गए। संसारमा कतिपय मान्छेहरूले समान हुनुपर्छ भनेर आन्दोलनहरू गरे, तर पनि सम्भव भएन।
मैले गर्ने हो।
अनि विभिन्न शिक्षालयहरू खुलेका छन् अनि समाजमा धनी र गरिबको विभेद कायमै रहेको छ।
शिक्षालय हो।
यी सबै कुराहरू, हजुर, यी सबै कुराहरू यो बौलाकाजीको सपनामा प्रस्तुत गरिएको छ। यहाँ एउटा गरिब व्यक्ति जसले परिश्रम गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्न नसकेको कुरा यहाँ व्यक्त गरिएको छ। बौलाकाजीको सपनामा पात्रहरू भक्ते भन्ने पात्र छ, एउटा भरिया हो, माने अर्को भरिया हो, बिरे भक्तेको छोरो हो, जुन यो नाटकको प्रमुख पात्र हो बिरे। बौलाकाजी एउटा अर्ध पागल मानिस हो, जसले समाजमा हरेक ठाउँमा जे पर्दा पनि सहयोग गरेको छ है। जे पर्दा पनि सहयोग गर्ने मान्छे, जहिले स्वच्छ सफा बोल्ने मान्छे, मनमा लागेको कुरा बोल्ने मान्छेलाई आजभोलि समाजले के भन्छ त? पागल भन्छ है। किनभने मान्छेमा स्वार्थ छ, धुर्त्याइ छ, अनि आफूलाई आफ्नो पक्षमा कसरी पारौँ भन्ने छ। देखेको कुरा पनि आफूलाई फाइदा हुने छ भने देखेको छैन भनिदिएको छ, देखेको कुरा नदेखेको कुरा पनि आफूलाई फाइदा हुने छ भने देखेको छु भनिदिएको छ। यस्तै स्वार्थ स्वार्थमा बसेका मान्छेहरू बिच एकजना मान्छे निस्वार्थी भएर जे देखेको त्यही बोल्ने गर्यो भने मान्छेले के भन्न थाल्छन् त? त्यस्तालाई पागल भन्न थाल्छन्। बौलाकाजी त्यसै अन्तर्गत पर्दछन्। मास्टर स्कुलको एक शिक्षक हो, सेकेन्ड पढ्ने स्कुलको अर्को शिक्षक हो, धनमान एउटा साहु हो भने विक्रम, राम, बद्री, भरत स्कुलका बिरेका स्कुलका साथीहरू हुन्। अनि अन्य ठिटाहरूको प्रसङ्ग पनि यहाँ आएको छ। यो नाटक 5 अङ्कमा विभाजन गरेर लेखिएको छ। विशेष गरेर गरिबहरूले आफ्नो सपनाको महल कसरी बनाउँछन् र उनीहरूको महल कसरी भताभुङ्ग हुन्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। पहिलो अङ्कमा यसरी प्रस्तुत गरिएको छ। किताब हेरिया छ, 192 पेजमा हेरौँ। हेरिया छ सबैले?
Yes, sir.
192 पेजमा पहिलो अङ्क यसरी दिएको छ। छिडी भनेको थाहा छ, हामी गल्ली भन्छौँ। गल्ली।
अँ सर,
दर्शकको बायाँपट्टि ढोका सामान्य सानो आँखी झ्याल। सानो आँखी झ्याल भनेको हामीले भेन्टिलेसन भन्छौँ नि, त्यत्रै सानो भेन्टिलेसन जस्तै छ। दायाँपट्टिको भागमा सानो काठको खटियामाथि राडी र पाखीको एक थुप्रो। राडी र पाखी भनेको ओढ्ने र ओछ्याउने भन्न खोजेको हो। खटिया भनेको सानो खाट भन्न खोजेको हो। आँखी झ्यालको मुनि एउटा काठको बाकससँग पानीको भाँडो, एउटा दुईटा थाल, ताप्के तपेस भनेको गरिबहरूको घरमा हुने सरसामानहरू यति नै हो। खाने थाल हुन्छ, पकाउने भाँडा हुन्छ, अनि एउटा खटिया हुन्छ, अनि ओढ्ने ओछ्याउने हुन्छ, हैन, खुबै भए एउटा सानो बाकससम्म हुन्छ। यति नै एउटा एक परिवारको सम्पत्ति हो।
मानबहादुर काँधमा बोकेर ल्याएको बोरा र नाम्लो फ्यात्त खाटमा फाल्दछ। मानबहादुर भरिया हो। उसले मालिकहरूको सामान यताबाट उता, उताबाट यता ल्याइदिए बापत केही रकम उसले पाउँछ। त्यही रकमले आफ्नो जीविका चलाउँछ। उसको सिप भनेको त्यही भारी बोक्नु हो अनि नाम्लो उसको के हो त? कमाई खाने भाँडो हो अथवा हतियार हो। लामो निश्वास छोडेर सुई सुई गर्दै निधारको पसिना पुछ्छ अनि नजिकैको गल्फुबाट पानी घटघट्याएर पिउँदछ। गल्फु भनेको आजभोलि हामी के भन्छौँ? जग भन्छौँ, मग भन्छौँ है। उनीहरूको त्यो काठको भाँडो, काठको होइन माटाको भाँडो हो गल्फु भनेको। माटाको भाँडोबाट उसले पानी झिकेर खान्छ। उसको उमेर ढल्किसकेको जस्तो देखिन्छ। अनुहारमा गम्भीरता र नताको भाव पोतिएको छ। भनेको उमेर अवस्था ढल्किँदै गइरहेको छ अनि बुढौलीपनले समाइरहेछ, तर पनि उसले भारी बोक्न छैन। जवानीदेखि उसको पेसा भनेकै भारी बोक्नु छ र साँझ बिहानको छाक टार्नु बाहेक अरू विकल्प उसँग छैन। पसिना पुछ्दै कस्तो विघ्न गरम ढोकातिर हेरेर डाक्दछ, ए भक्ते, कस्तो एकसुरे रहेछ, कता हिँडेछ? उभिन खोज्छ तर फेरि आङ तानेर पल्टिन्छ। भक्ते पनि सँगसँगै आएको हो। माने र भक्ते दुवै भरिया हुन्। भारी बोकेर सकेर त्यसपछि घर आएका छन्। मानेले आफ्नो नाम्लो त्यहाँ फालेर पानी पिएर सुइया गर्दै आफ्नो आराम गर्न लागेको छ। भक्ते भने त्यहाँबाट बाहिर निस्किएको छ। त्यसै बखतमा नेपथ्यमा चिच्याएर रोएको, कहालिएको, कराएको, रिसले जाएको आवाज सुनिन्छ। एउटा बच्चा रोइरहेको छ, कराइरहेको छ अनि रिसले जागेको आवाज भनेको कुनै एउटा व्यक्तिले चिच्याइरहेको छ। ढोकातिरबाट झटपट हेर्दै अब फेरि के राडो मचाउन लाग्यो यो भक्तेले। खास गरेर त्यहाँ ठुलो आवाजले बोल्ने भक्ते रहेछ अनि चिच्याएर रुने अनि कोलाहल गर्ने सायद भक्तेको छोरो वीरे हुनुपर्छ। त्यसरी के रडाको मचाउन लाग्यो भक्तेले भनेर माने उजुरुक्क उठ्छ, ढोकानेर पुग्छ। भक्ते मानेकै उमेरको तर किन्चित गलिसकेको छोरो वीरेलाई घिच्याउँदै ठोक्दै भित्र पस्दछ। भक्तले नाम्लो पनि नफालिकन गएर आफ्नो छोरोलाई समाउन पुगेछ र छोरोलाई उसले पिटिरहेको छ, यातना दिइरहेको छ, जस कारणले गर्दाखेरि छोरो वीरे रोइरहेको छ। घिच्याउँदै उसले आफ्नो कोठामा ल्याउँछ। अकमकिएर हात मात्र फैलाउँदै ए ए ल ल भनेर मानेले पिटिरहेको भक्तेको हातलाई छेक्न खोज्छ। भक्ते रिसले जङ्गिँदै भन्छ, यसको हरे हरे आज बराबर ठोक्छ भनेको पिट्छ। अझ रुन्छस्, तेरो पिँडौलाको मासु झार्नु पर्यो। दारा किर्दै बजाउँछ अझ। पिँडौला भनेको त्यो खुट्टाको जहाँ मासुको भाग हुन्छ त्यसलाई पिँडौला भनिन्छ। त्यहाँको मासु झार्न पर्यो भनेर उसले बारम्बार एकदमै छोरोसँग रिसिएर पिटिरहेको छ। त्यो पिट्नुको कारण के छ त? मानेले भन्छ वीरेलाई तानेर छेक्दै, कस्तो विघ्न पिटेको छाड। भक्तले भन्छ, मानेलाई पनि रिसाएर ताक्दै जङ्गिन्छ। उसलाई उसँग भक्तलाई यति रिस उठेको छ कि छोरालाई मात्रै होइन, अब जो कोहीले छोरालाई छेक्न आउँछ त्यसलाई पनि पिट्यौँ जस्तो उसले गर्छ। त बिचमा आएर नकराए, म यसलाई नभुत्ल्याई आज छाड्छु र अझ रुन्छस् लौका भनेर लात्तीले शुद्ध उसले भकुर्न थाल्छ। अनि मानेले भन्छ अझ छेक्दै बनावटी रिसले, कस्तो बानी होला, छोरालाई देख्ने बित्तिकै यो त त्यसै बौलाइहाल्छ, अलिकता माया पनि लाग्दैन तँलाई। वीरेलाई पनि झपार्दै फेरि यसको छाँटेर चुप्लाक बजिया भनेर उसले दुईटैलाई सम्झाउन खोज्छ। तँलाई छोराको अलिअलि पनि माया लाग्दैन भनेर भक्तलाई सम्झाउँछ। यता वीरेलाई फेरि हेर्न यसको ताल सधैँभरि के के काम गर्छ अनि बाउले रिसाएर पिटिहाल्छ भनेर दुईटैलाई सम्झाउन खोज्छ। भक्तेको रिस मरेको छैन। दारा किटेर आफ्नो नाम्लो खटियामा फाल्दछ। बल्ल नाम्लो ल्याएर फाल्यो अनि फर्केर रिसले उम्लँदै छाड छाड माने, यसको सेखी नझारी छोडिदिने, यो मोराले मेरो मासु खाइसक्यो, मलाई त। मानेले घचेटेर पन्साउँछ। ऊ त फेरि पिट्न गइसकेको हुन्छ। मानेले छेक्छ र वीरेलाई पनि छेक्छ। तँलाई के थाहा छ यसले गरेको बिराम, म देख्ने बित्तिकै खुर्र भाग्ने चोर, यसलाई त हरे जगल्ट्याएर भुइँमा पछारेर खैछाड मानेतिर जाइलाग्छ। उसलाई भक्तले भारी बोकिरहेको थियो। भारी बोकेर हिँडिरहेको बेलामा उसले कसलाई देख्छ त? वीरेलाई देख्छ। सायद वीरेले के गरिरहेको थियो त? कुनै एउटा सडकको पेटीको नजिक बसेर अरू हिँड्ने धनीहरूसँग भिख मागिरहेको थियो। हजुर मलाई पैसा दिनुहोस् भनिरहेको थियो। त्यो कुरा भक्तले सहन सकेको छैन। भक्तले के भन्छ, हाम्रो पनि त इज्जत छ नि, मैले पनि त आफ्नो काम गरेर पसिना बगाएर साँझ बिहान खुवाइरहेको छु हैन। आज यसले हाम्रो नाम बेचेर अर्कासँग भिख माग्ने भनेर ऊ रिसिरहेको छ। त्यसैले उसले चोर र सोर भनेर गाली गरिरहेको छ। मानेले भन्छ छेक्दै, होइन यसले के गर्यो भनेको, पहिले के गर्यो भन्न। भक्तले भन्छ, सोध्न त्यो बाबु साहेबलाई, हजुर हुन्छस् चोर फटा, बाटामा माग्दै हिँड्नलाई लाज लागेन? यो मुख हेरेर हजुर हजुर एक पैसा भनेर गुन्डाका पछि पछि लागिरहेको लुत्या कुकुर, जा मागेर खान माग्ने। आज यसलाई यहाँबाट मुन्ट्याइ नै दिन्छु, जहाँसुकै जाओस् मरोस्। गिज्याउ यसको बाउले यसलाई कमाएर खुवाउनै सकेनछ, यसको बाउले पाल्नै सकेनछ, खाओस् न मागेर खाट्ने जा। खास गरेर छोरालाई पिट्नुको मुख्य कारण भनेको छोराले अरूसँग हात फैल माग्यो, माग्नु राम्रो कुरा होइन। मागेर खायो भने मैले यत्रो कमा पसिना बगाएर ल्याएर यसलाई केही काम लागेन भनेर उसले घरबाट निकालिदिन्छु, जाओस् मागेरै खाओस् भनेर उसले भनिरहेको छ। मानेले भन्छ अलिकति हाँसेर, अब त्यति जाबो कुरामा त पनि कस्तो ए, त्यति सानो कुरामा पनि तैँले यसरी पिट्नुपर्छ भनेर भन्छ। अनि भक्ते रिसिन्छ, ए फन्कन्थे, अँ त्यति जाबो कुरा आज र मागेर खाओस्, भोलि चोरेर खाओस्, पर्सि कसैको धुकुटी फरोस्। ए चोर, तैँले भनिनस् हजुर मेरा बा छैनन्, मेरा आमा छैनन्, म टुहुरो हो, तेरो बा मरिसक्यो, परलोक गइसक्यो, जा अब मागेर पेट भर्नु। उसलाई रिस उठेको कारण के हो त भन्दाखेरि म छँदा छँदै मैले कमाएर ल्याउँदा ल्याउँदै मैले पसिना बगाएर साँझ बिहान खुवाउँदा खुवाउँदै यसले के गर्यो त, मागेर खान कोसिस गर्यो। त्यसैले आज मागेर खानेले भोलि चोरेर खान्छ, पर्सि धुकुटी नै फोर्छ। यस्तो बानी राम्रो होइन भनेर उसले के गरिरहेको छ त, छोरालाई सुधार्नका लागि पिटिरहेको छ। अनि मानेले भन्छ बिरेलाई हप्काएर, अब नरो, चुप लाग, जा गएर त्यहाँ बस। त्यसपछि भक्तले भन्छ, हेर त माने, कहाँसम्म मेरो इज्जत बेचिदिएको। भक्तले आफ्नो पनि इज्जत छ भन्ने ठान्छ, किनकि गरिबहरूले नाम्लो भारी बोक्दैमा होइन, दुःख गर्दैमा उनीहरूको इज्जतै हुँदैन भन्ने हामी सोच्छौँ, त्यो वास्तवमा गलत हो, किनभने उनीहरूको पनि इज्जत रहेको हुन्छ। उसले आफ्नो इज्जतलाई सम्झन्छ। केही नभए पनि कसैको ढोकामा ढुकेर एक मुठी देऊ बा भनेर त हात पसारेका छैन हामीले। आफ्नो यो हातले सकुन्जेल कमाएकै छ, खाएकै छ। अब त्यसरी मागेर हिँडेपछि म सहन सक्थेँ? अनि फेरि उसलाई रिस उठ्छ, धारा किट्छ, मुठी कसेर हावामा उजाएर पिट्छ। अनि मानेले सम्झाउने कोसिस गर्छ, केटाकेटीमा थाहा नपाएको, अब त्यसो नगरेछ है बिरे, अब गर्दैन, ज्यादै सोझो छ। अब उसले बिरेलाई पनि पिटेर भन्दा सम्झाएर मानिसहरूले छिटो बुझ्ने गर्छन्। मानेको प्रयास के छ भन्दाखेरि उसलाई सम्झाएर आफ्नो ट्र्याकमा ल्याउनुपर्छ भन्ने उसले सोचिरहेको छ। ऊ सोझो छ, अब त्यसो नगरेछ है भनेर भन्छ। त्यो उसले फेरि भक्तै रिसिन्छ, त्यस्तालाई त्यसै गरेर फुर्क्याइरहनु। यसरी सम्झाएर हुने भएदेखि त मैले कति सम्झाएँ, यसलाई फुर्क्याएर हुँदैन, यसलाई अब पिटेर खोरमा जाकेर बल्ल तलाउनुपर्छ भन्छ उसले। अनि मानेले भन्छ, हाम्रो बिरे कम सोझो छ त हगि, नरोजा, गएर मुख धोएर आइज, जा उठ भनेर फेरि बिरेलाई नरम भाषामा मानेले सम्झाएर मुख धुन पठाउँछ। अनि भक्त फेरि रिसिन्छ, कहाँ त्यसलाई बाहिर पठाउन लागेको, पर्दैन, बाहिर गएपछि बाबु साहेबको पत्तो हुन्छ, फेरि हजारौँ गुन्डाहरू छँदैछन् नि सहरभरि, एकजनाको पछि लागे यसको पेट भरिहाल्यो नि, आज यहीँ जाकेर यसको पूजा गर्नुपर्छ, यसलाई घरबाट बाहिर निस्किनै दिनु हुँदैन, यही छिडीमा राखेर ढोका बन्द गरेर भित्रै कोठामा राखिरहनुपर्छ, नत्र भने त बाहिर निस्किने बित्तिकै एउटाको पछि लाएर यो जहाँ पनि जान सक्छ भनेर उसले त्यस्तो जवाब दिन्छ। मानेले भन्छ, अब एकपटकलाई माफ हो, अब त्यसो नगरेस् है, जा। बिरे बिस्तारै आँखा पुछ्दै निस्कन्छ। अनि केटाकेटीलाई त्यसरी पिट्नु हुँदैन, थाहा छ, तिनीहरूलाई फकाइ फुलाइ गर्नुपर्छ भनेर मानेले अर्को तरिका अपनाउन खोजिरहेको छ। सम्झाएर फकाएर फुल्याएर उनीहरूलाई लाइनमा ल्याउनुपर्छ भनिरहेको छ भने भक्तले पिटेर अनि यातना दिएर ल्याउनुपर्छ भन्ने दुईटाको विचार अलिकति फरक छ। अनि भक्तले भन्छ त्यस्तालाई हुन्न, थाहा छ, हुने बिरुवाको चिल्लो पात। अरूलाई सम्झाएर हुन्छ, यो बिरेलाई सम्झाएर हुन्न, हुने बिरुवाको चिल्लो पात, हुने भएदेखि त सानैदेखि यो लगनशील भएर आउँथ्यो भनेर फेरि पनि उसले विश्वास गर्दैन। अनि मानेले भन्छ के थाहा छ तँलाई, सबै त्यस्तै हुन्, पैसा नभएपछि ए लिङ्क आउनुलाई हो, पैसा नभएपछि त भन्न, अरूहरूको देखासेखी गरेर मागेर छरे लौ, बजारमा खानेकुरा यतिका छन्, केटाकेटीलाई भोक लाग्छ, खान मन लाग्छ, हामीले त्यसलाई पुर्याइदिन सकेको भए एउटा कुरा, गरिबको छाउराको मुखै हुँदैन कि क्या, धनीका छोराहरूले मागेर हिँडेको तैँले देखाएको छस्। यो राम्रो छ। के भनेको छ भन्दाखेरि पैसा हुने मान्छेले कसैले पनि मागेर हिँड्दैन। हामीले पैसै पुर्याउन सकेका छैनौँ त तेरो छोरालाई मात्रै दोष दिएर हुन्छ? छोरालाई चाहिने जति पैसा दिएको भएदेखि ऊ मागेर हिँड्थ्यो। त्यसैले हाम्रो पनि गल्ती छ भक्ते, त्यसो नगर भनेर उसले भनिरहेको छ। ए समय सकियो त आजलाई। यति राखौँ।
सर सकियो। हुन्छ सर।
सर आजलाई यति नै भयो।
हुन्छ, आज यति राखौँ। Thank you.
Okay.
Thank you sir.
Thank you.